नमस्ते सम्पूर्णमा, पुनः स्वागत छ मिस्टर पिल्कु वानमा। साथीहरू, आज फेरि एउटा भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, आज एकदमै नर्मल छ आजको भिडियो। आजको भिडियो के छ भन्दाखेरि हामी मोबाइलमा, एन्ड्रोइड मोबाइलमा है फोटोहरू खिच्छौँ नि, हामी फोटो खिच्छौँ क्यामेराले होइन, अब फेसबुकमा, टिकटकमा, विभिन्न ठाउँमा हामीले पोस्ट गर्छौँ। तर पोस्ट गर्दा हामीले नमिलाइकन कि जस्तो खिच्यो त्यस्तै पोस्ट गरिरहेको हुन्छौँ होइन, वा फेसबुकमा गएर फेसबुक युज गरिरहेको हुन्छौँ। तर हाम्रै ग्यालरीमा यति धेरै फिचरहरू छ कि जुन फिचर हामीलाई थाहा नै हुँदैन, कति फिचरहरू थाहा नै हुँदैन। त्यसकारण आज म हाम्रै मोबाइलको ग्यालरीमा जहाँ चाहिँ फोटो सेभ भएर बस्छ नि त्यही ग्यालरीमा भएको फिचरको बारेमा कुरा गर्दैछु। यहाँहरूलाई कति थाहा छ, कतिलाई थाहा छैन, थाहा हुनेले नि मलाई थाहा छ भनेर कमेन्ट गर्नु होला, थाहा नहुनेले पनि झन् राम्रो भयो, थाहा नहुनेलाई त एउटा ज्ञान पनि प्राप्त भयो होइन। हामीले वास्ता गर्दैनौँ, थाहा भए पनि हामीले वास्ता गर्दैनौँ। आज म तपाईँहरूलाई भन्दैछु हाम्रो मोबाइलमा ग्यालरीभित्रै भएका फिचरहरू होइन, फोटो एडिटिङ गर्ने फिचरहरूको बारेमा भिडियो हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। सुरुदेखि अन्तिमसम्म भनेको छु। अलिकति लामो 7-8 मिनटको भिडियो छ, किनभने भनिसकेपछि सबै कुराहरू देखाउनु नै पर्यो। त्यसकारण साथीहरू, यो ज्ञानमूलक भिडियो हो, यहाँहरूले हेरेर उपयोग गर्न सक्नुहुनेछ। र साथीहरू, अब यो भन्नै परेन, यहाँहरूलाई कुनै पनि प्रतिक्रियाहरू दिनु पऱ्यो भने प्लिज कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक पनि ठोक्नुहोला, साथै च्यानललाई सब्सक्राइब गरी छेउमा भएको बेल आइकनलाई नि क्लिक गरिदिनु होला, ताकि म यहाँहरूको यति मायाले अरू अरू भिडियो पनि ल्याउने एउटा आँट भएन हौसला प्रदान होस्। ओके साथीहरू, सुरु गरौँ। मेरो मोबाइलको स्क्रिन सेयर मार्फत यहाँहरूलाई म हाम्रै ग्यालरीमा भएको फिचरबाट फोटो एडिट कसरी गर्न सकिन्छ भन्ने कुरा देखाउँछु है त। साथीहरू, मेरो मोबाइलको स्क्रिन सेयरमा यहाँलाई स्वागत गर्न चाहन्छु। म आज ग्यालरीबाट नै फोटो एडिटिङ गर्ने तरिका सिकाउँछु। हामीले नर्मल फोटो खिच्छौँ, त्यहाँबाट ग्यालरीमा गएर फोटो बस्छ, अनि हामी फेसबुकहरूमा वा अरू टिकटक जहाँसुकै पनि फोटोहरू युज गर्दाखेरि हामीले खासै कति मानिसहरूले चाहिँ एडिट नगरिकन फोटो चाहिँ त्यतिकै पोस्ट गर्नुहुन्छ तलमाथि नमिलाइकन यताउता। कति कुराहरू हाम्रो ग्यालरीमै छ एडिटिङ गर्ने, म तपाईँहरूलाई सिकाउँछु। अब हामी ग्यालरीभित्र छिरिसक्यौँ। ग्यालरीभित्र छिरिसक्यो, अब कुन फोटो चाहिँ एडिटिङ गर्ने हो है, त्यो फोटोलाई ट्याक्क लिने। अब त्यो फोटो लिइसकेपछि ल मैले चाहिँ यो फोटो एडिट गर्ने भनेर सुरु गरेँ। यो फोटो हामीले लिइसकेपछि चाहिँ अब यो फोटोमा होइन एडिट गर्दाखेरि सुरुमा हेर्नुहोस् है, सुरुमा सेयरको चिन्ह आउँछ। यो सेयरको चिन्ह भनेको कहाँ कहाँ पठाउने भन्ने कुरा हो, यसलाई हामीलाई चाहिएन अहिले। त्यसपछि यो कलम र कलममा कलमको जस्तो चिन्ह देखाएको छ नि, यो एडिटको चिन्ह हो। अब यो फोटोलाई हामीले विभिन्न तरिकामा एडिट गर्न मिल्छ है। ल हेर्नुहोस्, सुरुबाट म सिकाउँछु। अब यो सुरुको यो अटो लेखेको चाहिँ यो फोटोलाई अब अलिकति ब्राइटनेस बढाउने, अलिकति राम्रो बनाउने चाहिँ यो अटो लेखेको है। मैले ओके अटो लेखेकोलाई ठिक गरेँ। अनि त्योभन्दा पछाडि क्रप छ नि, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है। क्रपमा हेर्नुहोस् त, क्रप हेरिसकेपछि यो फोटोलाई हामीले क्रप गर्ने होइन, दायाँ बायाँ सार्ने होइन, कतातिर के राख्ने भन्ने कुरा सबै कुरा थाहा हुन्छ। ल हेर्नुहोस्, सबभन्दा बायाँतिरको यो ऐना जस्तो यो दायाँ बायाँ फोटो नै ठ्याक्क ऐनाको विपरीत गर्ने। रोटेट, त्योभन्दा दाहिनेपट्टि रोटेट गर्नलाई ल हेर्नुहोस् यो रोटेट हुन्छ होइन, तलमाथि जहाँसुकै। अब कुनै फोटो छड्के फोटो खिचेर बसिरहेको हुन्छ नि, तर हामीलाई सिधा चाहियो भने यसले रोटेट गर्ने। अनि त्यसपछि यतापट्टि अलिकति थोरै फोटो घुमाउने, अब यो गियरहरू छ नि यो फोटोको दायाँ बायाँ कता लाने भनेर यसले चाहिँ थोरै अलिकति फोटो बाङ्गो छ भने यसलाई ट्याक्क सिधा बनाउन मिल्यो। अब यति गरिसकेपछि अब क्रपमा चाहिँ हामीले अब कति क्रप गर्ने त होइन, अब यो माथि छ नि त, यो तलपट्टि यति धेरै ग्याप आएको नि त, यसलाई चाहिँ अब अलिकति यसरी मिलाउने। यसरी मिलाइसकेपछि अब माथिपट्टि पनि केही मिलाउनु छ भने मिलाउने, दायाँ बायाँ मिलाउनु केही पनि केही छ भने मिलाउने यसरी होइन। यो क्रप भएपछि मेन भनेको क्रप हो। यो क्रप ट्याक्क गरेपछि फोटो त कति राम्रो देखियो। यो फोटो क्रप गरेपछि यसलाई राइट टिकमा ओके गरिदिने, ट्याक्क क्रप भयो। ल हेर्नुहोस्, अब यतापट्टि आयो फिल्टर। फिल्टरमा चाहिँ राम्री बन्ने है। अब कसरी हामीले राम्रो बन्न सक्छौँ, राम्री होइन, अब कुन चाहिँ फिल्टर युज गरेर राम्रो बन्न सक्छौँ, टिकटक फेसबुक सबैतिर फिल्टर हुन्छ नि, तर यो चाहिँ हाम्रो ग्यालरीमा भएको फिल्टर हो है। अब हरेकको मोबाइलमा, एन्ड्रोइड मोबाइलमा प्रायः जसो सबैमा यही हुन्छ है। ल हेर्नुहोस्, अब चिटिक्क राम्रो पनि भयो। ओके, मैले यसलाई राम्रैमा राखिदिएँ। त्यसपछि आयो साथीहरू एडजस्टमा चाहिँ अब ब्राइटनेस कति राख्ने, के राख्ने होइन, अब यो सबै कुराहरू गर्न मिल्छ यसमा चाहिँ। यो चाहिँ खासै युज गरे पनि भयो, खासै नगर्दा पनि भयो। अब यहाँ छ सबै कुरा छ है। ओके, यसलाई नि ओके गरिदिनु। अब यो डुडल भन्नेमा चाहिँ यो छ नि, ठ्याक्कै पेन्सिलकै चिन्ह छ नि, यसमा चाहिँ लेख्न मिल्छ है। हामीले अब के के लेख्ने, आफैले लेख्ने हो कि यो होइन, अब साइन गर्ने हो कि यो आफैले गर्ने, यतापट्टि यो छेउमा भएको यो चाहिँ आफैले यसरी लेख्ने। अब यसलाई मेटिदिउँ है, मेट्नलाई चाहिँ यो पुरै मेट्न भने चाहिँ इन्टु गरिदिने, अनि त्यहाँबाट फेरि त्यसमा गएर सिधा एउटा झर्सो तान्ने हो भने सिधा झर्सो ल हेर्नुहोस् है। कसैलाई यसरी इन्टु गर्न पर्यो भने ल, अब यसलाई एउटा एउटा गरेर हटाउनु पर्यो भने यो इन्टुमा ट्याक्क थिचिदिने, इन्टुमा थिचेपछि ओके। अब यतापट्टि आयो यो चारपाटीमा नि यस्तो गरेपछि यो कहाँनिर राख्ने, अब कुनै चिज यहाँनिर छ भने त्यसलाई देखाउनु पर्यो भने सानो ठुलो बनाएर होइन, अब यसमा यसरी राख्न मिल्यो। अब सर्कल भयो होइन, सर्कल भयो। अब कुनै ग्रुपमा अब कसैको बर्थडे पऱ्यो, कुनै ग्रुपमा अब एरो देखाउनु पर्यो यो मान्छे हो भनेर होइन, अब कुन कलरको देखाउने, ल हेर्नुहोस् है, जुन कलरको पनि देखाउनु मिल्यो, यहाँ कलर यहीँ छ, सबैतिर कलरहरू छ है, ल हेर्नुहोस् सबै है देखाउनु मिल्यो। अब त्यसपछि आयो अब कलर जुन राखे नि भयो होइन। अब यो नाक लामो छ हेर्नुहोस्, यसको नाक कति लामो भनेर नाक देखाइदिनु भयो, ल हेर्नुहोस् अब यो भयो है, यसलाई ओके गरिदिने, राइट चिन्ह लगाएपछि भयो। अब टेक्स्टमा अब के लेख्ने त, टेक्स्टमा होइन, अब टेक्स्टमा तपाईँले केही लेख्न चाहनुहुन्छ, कसैको जन्मदिनको शुभकामना वा प्लस जे पनि नाम वा जे पनि लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ, टेक्स्ट त्यहीँ छ। अब केही लेख्नु, मैले मिस्टर पिल्कुवा नै लेखेँ, ओके। यो लेखिसकेपछि यसलाई कस्तो स्टाइल बनाउने, अब यस्तो बोल्ड गराएर यस्तो खालको बनाउने कि अब यसलाई ठुलो सानो बनाउन यसरी जुम गर्न मिल्यो, सानो ठुलो बनाउन मिल्यो, सार्न जतासुकै सार्न पनि मिल्यो। अब यसलाई फेरि यसलाई चाहिँ अब यस्तो खालको बनाउन मिल्यो, जे पनि गर्न मिल्यो। हेर्नुहोस् है, सबै कुराहरू यहाँनिर छ, सबै कुराहरू गर्न मिल्छ। ल हेर्नुहोस्, अब यसलाई ओके राखेर गरिदिउँ है त। अब त्यसपछि आयो यो मोजाइक भन्ने चाहिँ, ल हेर्नुहोस् साथीहरू, मोजाइक भन्ने चाहिँ अब कुन ठाउँमा अलिकति केही देखियो त्यसलाई ब्रल जस्तो गर्नु पऱ्यो भने ल एकचोटि थिचेपछि ब्रल भयो, त्यो देखिएन नि त, कुनै नराम्रो चिजहरू छ भने अलिकति थिच्दैपछि त्यो ब्रल भयो। ल हेर्नुहोस् अलिकति थिचेपछि अब यो यतापट्टि छेउमा यो कालो देखियो नि, यसलाई थिचेपछि ल ब्रल भयो, हो ठ्याक्कै यो। अब ल हेर्नुहोस् कति राम्रो काम छ। अब त्यसपछि आयो यतापट्टि गएर इरेज है। अब इरेजमा चाहिँ हाम्रो यहाँनिर कुनै चिजहरू छ भने इरेज गर्न मिल्छ है। ल मैले यो मेरो नामलाई चाहिँ इरेज गरेँ भनेपछि यसलाई थिच्दैपछि इरेज भयो। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, ए राम्रो थिचेपछि पुरै पहिला जस्तै, ल हेर्नुहोस् पहिला जस्तै ट्याक्कै भयो। ए अब यसलाई नथिच्ने भयो भने यतिकै आयो, थाहा पाउनु भयो नि। अब स्टिकरहरू यसमा अब के के हाल्नु पर्छ होइन, कता के हाल्ने सबै कुराहरू यसमै छ है। अब त्यसपछि आयो अब फ्रेम चाहिँ कस्तो बनाउने, अब यो युट्युबको साइजको बनाउने कि यस्तो साइजको बनाउने कि यो विभिन्न साइजको हरेक कुराहरू छ। यति गरिसकेपछि साथीहरू, यति गरिसकेपछि यसलाई ओके गरेपछि फोटो सेभ भएर अब यसलाई क्वालिटीमा हेर्नु होला, क्वालिटी ओके भएपछि यसलाई सेभ गरेपछि फोटो सेभ भयो। ल हेर्नुहोस् अब फोटो सेभ भयो है साथीहरू। अब यो यति भयो। अनि हामीले धेरै फोटोहरू एक ठाउँमा राख्छौँ नि साथीहरू, त्यो चाहिँ म त्यो पनि म सिकाइहाल्छु है अहिले नै। ल हेर्नुहोस्, अब तपाईँको सुरुको स्टेपमा ग्यालरी खोल्ने बित्तिकै अब यसमा यो कलेज भन्ने आउँछ नि, यो कलेज भन्नेमा ओके क्लिक गरेपछि तपाईँले कतिवटा फोटोहरू एक ठाउँमा राख्न मिल्यो, नौवटासम्म राख्न मिल्छ। अनि त्यो फोटो कलेक्सन गर्न चाहिँ ट्याक्क फोटो यसरी गरेपछि ट्याक्क कलेक्सन भयो। ल हेर्नुहोस् कतिवटा फोटो चाहियो आफूलाई, कसरी चाहियो, कतिवटा चाहियो, कुन साइजमा चाहियो होइन, कस्तो चाहियो यी सिस्टम। ल हेर्नुहोस् हरेक कुराहरू यहाँ सबै कुराहरू हामीले एडिट गर्न मिल्छ है। यही ग्यालरीबाट कति मानिसहरूलाई थाहा हुँदैन, त्यस कारण मैले भिडियो बनाएको छु। यहाँलाई कस्तो लाग्यो त्यो पनि भन्नु होला। ल हेर्नुहोस्, त्यसकारण साथीहरू मजाले फोटो एडिट गर्न हाम्रै ग्यालरीबाट मजाले मिल्छ है, यही अनुसार गर्नु होला। सबैलाई भिडियो हेरिदिनु भयो, यहाँलाई धन्यवाद। कस्तो लाग्यो भिडियो भन्न नबिर्सिनु होला है त। ओके हस्। ओके साथीहरू, मैले यहाँलाई यसरी एडिटिङ गरेर मोबाइल मार्फत र एन्ड्रोइडमा नै हाम्रै ग्यालरीबाट त्यहाँ ग्यालरीमा भएको फिचरहरू युज गरेर यहाँलाई देखाएँ।
फोटो एडिटिङ गरेर
यहाँले गर्नुभएको होला धेरै जसो मान्छेले, तैपनि नगर्नु भएको मान्छेले अब त्यहीँ भएको चिजलाई पनि युज गर्न नजान्नु भएको मान्छे, नगर्नु भएको मान्छेहरूले गर्नु होला। सानो सानो कुराहरू युज गर्दा पनि राम्रो गर्न सकिन्छ। त्यस कारण यति उद्देश्यको लागि यहाँलाई यो भिडियो देखाएँ। यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु नबिर्सिनु होला। कोही नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई प्रेस पनि गरिदिनु होला। साथीहरू आजको भिडियो कस्तो लाग्यो यहाँलाई भन्न नबिर्सिनु होला।
प्रतिक्रिया दिन नबिर्सिनुहोला। सबैको जय होस्, सबैले राम्रो काम गर्नुहोस्। जानेको ज्ञान सबैले सबैसँग बाँड्दा एकदम उपयुक्त हुन्छ, बाँड्नुपर्छ। कहिले तपाईँको कहिले मेरो, सबै ज्ञान बाँड्नुपर्छ। यहाँहरूको एक लाइक एक कमेन्टले नि धेरै हौसला प्रदान हुनेछ। सबैलाई नमस्कार।